के छ भाउजू हालखबर? हालखबर ठिक छ?
ठिक छ, ठिक छ, म सब्जी किन्न आएको म पसलमा।
ए बुधबारे जाने यता हो हजुर, यो झन्डी चोक, झन्डी चोक। हाम्रो दाजुहरू, दाजु र भाउजू, अर्कै दाजु अर्कै भाउजू है, फेरि मेरै हो नि दाजु। तपाईँलाई किन्नुभन्दा नकिनेर म त चलाउनु नजानेर पो रहेछ त।
दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। चिया पानी सम्पूर्ण।
भाउजू तपाईँहरू कतिखेर जानुहुने?
अब एकछिनमा दाजु आउनुभएको छ कि दाजुसँगै जान्छ।
म त गएको ल। के गर्नुभएको आँसु? न सन्देश? Hello guys, welcome back again Syamuji भ्लगमा। आज तपाईँहरू मसँगै रहनुहोला। आज तपाईँहरूलाई म झन्डी चोकदेखि तलको यात्रा गर्नेछु। झन्डी चोकदेखि तलको यात्रामा मसँगै रहनुहोला। त्यहाँ तपाईँहरूलाई म यस वडा अध्यक्षको घरसम्म पुर्याएर त्यहाँ के भइरहेछ, के हुँदैछ भनेर कुरो सबै देखाएर ल्याउने छु। मसँगै रहनुहोला। Okay guys.
This is Shower Chief. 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 This is Sean Chief. This is Sean Chief. This is Sean Chief. This is Sean Chief.
Hello guys, मेरो यो भिडियोमा चाहिँ मेरो साउन्ड हराएकोले गर्दाखेरि तपाईँहरूलाई मैले भोइस ओभर गर्दैछु। यहाँ चाहिँ हाम्रो रामे दाई काम गर्दै हुनुहुन्छ। म चाहिँ किन उँभो आयो, वडा अध्यक्षको घरतिर जान्छु भनेर किन उँभो आयो भन्नुहुन्छ होला। म चाहिँ यहाँ रामे दाईको श्रीमती मेरो भाउजू, उहाँ पनि सँगै जान्छु भन्नुहुन्थ्यो, त्यही भएर म चाहिँ उहाँको घरमा आएको छु। झम्पला तामाङ ड्रेस स्टोर यहाँ चाहिँ अहिले धुलाबारीको यो दोकान चाहिँ यहाँ मासतिर घरमै ल्याउनु भएको छ। तपाईँहरूलाई पनि तामाङ ड्रेसहरू चाहिएको खण्डमा चाहिँ यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। बजार गइराख्नु पर्दैन, गाउँ बस्तीमै छन्। अब भाउजू र म चाहिँ यहाँबाट हामी दुईजना चाहिँ लाग्छौँ वडा अध्यक्षको घरतिर। के भइरहेछ गाइस हेर्नु होला है, हामी सँगसँगै रहनु होला। हामी त्यहाँ वडा अध्यक्षकोमा किन जाँदैछौँ, के भइरहेछ, के को लागि जाँदैछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले पछि थाहा पाउनुहुनेछ। गाइस हामीहरू चाहिँ अब यहाँबाट हिँड्यौँ। अब हामीहरू यो चाहिँ नेम्बाङ बाजेको घर हो। म तपाईँहरूलाई सबै देखाउँदै जानेछु यहाँबाट। यतापट्टि चाहिँ हाम्रो भाउजू हुनुहुन्छ छाता ओढेर। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई देखाउँदैछु गाइस, तपाईँहरू हेर्दै जानुहोला। यो यतापट्टि हाम्रो राम दाईहरूको यो मकैबारी हो। यो मकैबारी राम्रो आएको छ, हरियो छ। हाम्रो राम दाईहरूको घरमा दोकान छ गाइस, तामाङ ड्रेसहरू पाउँछ, लुङ्दारहरू सबै पाउँछ। मेरो गाई चाहिँ हाम्बा गर्दै कराउँदैछ गाइस। गाईले पानी खोजे जस्तो छ। अब यसलाई पानी खुवाएर बाख्रा पनि कराउँदैछ, पर बाख्रा पनि छ गाइस। हामी चाहिँ अब यहाँदेखि झन्डी चोक जाँदैछौँ गाइस, हेर्दै गर्नुहोला।
झन्डी चोकसम्मको भ्यू हेर्नु होला। यतापट्टि चाहिँ हाम्रो गोपाल सरको घर हो।
पूजामा चाहिने सम्पूर्ण चिजहरू पाइन्छ होला, सामानहरू पाउँछ होला।
हाम्रो राम दाईको घरमै दोकान छ गाइज, त्यहाँ चाहिँ पूजामा चाहिने सम्पूर्ण चिजहरू पाउँछ अरे। यहाँनिर चाहिँ हाम्रो ज्याकी छ।
पछि पछि।
यतापट्टि चाहिँ हाम्रो निर्मल दाजुहरूको घर हो। यहाँ अगाडि इनार छ गाइज। हामी चाहिँ अब जाँदैछौँ। यो भिडियो बनाउँदै हिँडेको गाइज, मलाई चाहिँ गाउँलेले सबैले भ्लगर भनेर जिस्काइसके। ओ हिमा बहिनी, बहिनी नजाने रे। यो चाहिँ हिमा बहिनीको घर हो गाइज, हेर्नु होला यस्तो छ।
अनि यो पैसा दिनुभएको?
यो चाहिँ बुद्ध चोक हो गाइज।
ए अनि आज त बुझाउनै
यो चाहिँ मेरो घर हो गाइज, यस्तो छ। म चाहिँ हिँडेको अब।
सुतिरहेको रहेछ।
ल गाइज, म चाहिँ अब
आगोला छ भने आगोला हाल्दै।
भ्लग बनाउँदै हिँडेको। अहिले दिने हो भाउजू पैसा?
अँ अहिले दिने छ।
ए गाइज, आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भनेर अलि सरप्राइज दिन्छौँ। यो चाहिँ हेर्नु गाइस, यो चाहिँ बुद्ध चोक हो। यहाँबाट चाहिँ अब भ्लग बनाउँदै बनाउँदै हाम्रो भाउजूसँग जाँदैछु गाइस।
के गर्दैछ श्याम चाहिँ?
यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। यहाँनिर चाहिँ के छ भाउजू हालखबर?
हरेक कुरा खिच्ने होइन है।
हालखबर ठिक छ?
ठिक छ ठिक छ, म सब्जी किन्न आएको, म पसलमा राजकुमार सब्जीकोमा कतिमा आएकोमा एक पल्ला आलु लिन आएको।
ए भाउजू, हाम्रो भाउजू सब्जी किन्न आउनुभएको अरे। यता यहाँ चाहिँ हाम्रो नानाको दोकान छ। हाम्रो शङ्कर दाई पनि यहाँ बसिराख्नु भएको छ।
जाने? जाने जाउँ।
नजाने शङ्कर दाई?
ल
ल गाइस, हामी चाहिँ अब
अनि
यो चाहिँ पदम भाइको घर बनिँदै गरेको अवस्था हो।
अनि यो के छ हालखबर? छिरिङ साउको चाहिँ किन खबर नआएको? कसले भन्यो? मैले सुनेकै थिइनँ।
यो चाहिँ हाम्रो राजन दाईको घर हो। ओ राजन दाई, नजाने? के गर्दैछ? जाउँ है जाउँ। ल गाइस, हेर्नु होला सबै मजाले। हाम्रो अनिल भाइले गाडी चाहिँ यहाँ राखेको रहेछ। यो चाहिँ अनिल भाइको गाडी है गाइस। यतापट्टि लक्ष्मी नानाको घर, यो आँसुको दोकान, यो गोविन्दको घर। जाउँ है जाउँ समवेदना कार्यक्रममा।
काम त अनि हाम्रो चाहिँ कहाँ छ अहिले त, घर भत्काएर बिजोग छ। अहिले आएर गर्दा भयो नि त, लुगा एक रात भिजाएर आएछ। यो के कुन खालको बनाएको आधी झनै आधी।
यहाँ चाहिँ सागरको घर बनिँदैछ। ल भ्लग बनिँदैछ है भ्लग। ल गाइस, यतापट्टि चाहिँ मकै चाहिँ एकदम राम्रो भएको छ।
हाम्रो मणिराज दाईहरूले चाहिँ मकै यसपालि दह्रो फलाउला जस्तो छ गाइस। मकै चाहिँ बबाल भएको छ है ल। धान चमिरा आइसकेको छ सागरहरूको। यो चाहिँ मणिराज दाईहरूको। यता उँभोतिर पनि छ मकै, राम्रै आइरहेको छ गाइस। माथि देखेको त्यो सेतो घर चाहिँ हाम्रो राजु दिदीहरूको है गाइस, अनिल देवानहरूको। यो चाहिँ हाम्रो मणिराज दाईहरूको घर। यो चाहिँ हाम्रो मणिराज दाईहरूको घर है। कसले दारी काटेको भिडियो गर हो फेरि? यो माइक हो क्या, माइक माइक हो। ल हेर्नुहोस् गाइस, यहाँ हाम्रो केही बोल्न चाहनुहुन्छ मेरो भ्लगमा? नबोल्नु हुने। एउटा भिडियो आइसकेको छ, यो दोस्रो हो। यो हाम्रो जुना बहिनीहरूको दोकान है यो चाहिँ। ट्र्याक्टरले गर्दा केही बोलेको सुनिएन। मेरो स्यामु जी भ्लग, यस सर्च गरेर हेर्नु ल। यो चाहिँ हाम्रो बुधबारे जाने बाटो, यो झुना बहिनीको चोकबाट, सङ्गम चोकबाट। धुलो यस्तो उडाउँछ गाइस बाटोमा, धुलो हेर्नुहोस् गाइस।
काम 11 गते भन्दै थियो, काम साम के नजाँदा पनि हुन्छ नि आज गएर भनेर आज जाइदिउँ न भनेर भ्याइँदैन फेरि जान फुर्सद छैन, आज जाइदिन्छु नजाने भने अब कामहरू आज जाने
जाउँ भाउजू छिटो
यहाँ आउनु न हौ, के को लागि हौ?
जाउँ जाउँ। यतापट्टि ध्रुवहरूको घर
किम्बु
होला। सुपारी त सबै पहेँलो भएछ गाइस यतापट्टिको राजभाइहरूको सुपारी यस्तो छ। चैत वैशाखको गर्मी गाइस, घाम पुरा टन्टलापुर लागेको छ। मालिकको खोला आइपुग्यौँ गाइस। हामीले मालिकको खोला भन्थ्यौँ पहिला यसलाई, मालिकको खोला भन्थ्यौँ क्या हामी पहिला।
कसले के चामल?
मा के बोक्नु भएन?
के बोक्नु भोलि पर्सि नलाने होला। मेरो यो पैसा खाता
ए
घुमाएर दियो नि
के भनौँ,
पैसा छैन
छैन भन्नु पनि पाउँछ।
कहाँ पाउँछ हौ, बाबुले ससुराल लाइन खेल्छ यसै गरेर ठुल्छ कि एउटा एउटा
अहिले दिने हो र पैसा सबै?
अँ सबै छैन।
कति जम्मा भयो? कति जम्मा भयो?
24,000।
48 घर छ हामीहरू। ए
50 घर हुनुपर्ने 50।
मिक्लाजुङ टोल गाइस, मिक्लाजुङ टोल पर कञ्चन दाईकोतिर।
कहाँ छ यहाँको
हजुर हजुर, एकदम भ्लग हो दाइ, एकदम लाइभ। यो कञ्चन दाईकोसम्म जाने हो। के गर्नुभएको? ए ल ल दाइ।
भाइ? यस्तो रोपेको थियो होइन बोडी, खरै यस्तो बोडी रोपेको थियो होइन र?
हजुर, उयो मिटरे, मिटरे त छैन, उम्रेन।
अँ अँ
मिटरे भनेर रोपेको अर्को एक फुटे परेछ।
फल्दैछ यत्रो यत्रो भन्दा यस्तो लाग्छ।
फलै छैन।
उयो त्यसमा सानोमा किरा लागिसक्यो के भिन्डी चाहिँ एउटै उम्रेन, कतिचोटि रोपेको के
मेरो उम्रेछ दुई चारवटा।
लौकै मात्रै भएछ आज लौका 100।
मैले ल्याएँ नि बजारबाट फेरि 20 रुपियाँको भेन्डी।
म बजारबाट दुईचोटि ल्याएको, आफ्नो उयो पनि रोपेको तिनचोटि रोपेको।
उम्रेको छ भने चाहिँ बाँच्छ कि बाँच्दैन।
हजुर थुप्रो छ।
मैले अस्ति कुखुराको सुली लगाइदिएको थिएँ, त्यो कडा कडा हुँदो रहेछ क्या,
त्यहाँ जानु भने जाँदैन भने पनि हुन्छ।
कडा हुँदो रहेछ क्या, सबै उयो भएर आयो, मरिहाल्दो रहेछ।
कुखुराको सोर्ली लाउने हो त, पहिले नै पहिले लाउनु पर्छ।
कुखुराको सुली लाउनु नहुने रहेछ गाइज। भर्खर उम्रिँदै गरेको बिरुवामा कुखुराको सुली लाउनु नहुने रहेछ, बिरुवा सबै मर्ने रहेछ।
मेरो धनियाँ र उयो सोप कस्तो राम्रो आएको थियो, सुक्खा भएछ भनेर पानी नआउने भएको त साफ भयो। फेरि
भर्खर जब पर्छ अनि चेत्छ अरे नि त, भर्खर थाहा भयो मलाई। कुखुरा सुलीले झन् राम्रो मल, कडा मल हुन्छ भनेर लगाइदिएको, झन् मर्दा पर्छ। यो चाहिँ हाम्रो टिका आन्टीहरूको घर, झन्डी चोकको यो मामाहरूको घर है गाइज।
खोइ केही पनि देख्दैन त केही पनि देख्दैन त।
रेकर्ड भइरहेछ। यो चाहिँ झन्डी चोक हो गाइस। उँधो चाहिँ यो चाहिँ धुलाबारी जाने बाटो हो, यो चाहिँ पानी ट्याङ्की जाने बाटो हो, यता माथि मङ्गलबारी जाने बाटो हो गाइस। यो चाहिँ बुधबारी जाने बाटो हो। हामी चाहिँ यता उँधो जाँदैछौँ।
कता बुढाबारी जाने कता हो?
बुधबारी जाने यता हो।
यता लेफ्ट जाने यहाँबाट। जिम्बू चाहिँ के हो नि यो?
हजुर, यो झन्डी चोक, झन्डी चोक।
सिधै
अस्तिको सहकारी चाहिँ उतै हो है गाइस, उतै घरमा छ सहकारी। हामी चाहिँ अब कञ्चन दाईको घरतिर जाँदैछौँ गाइस। हाम्रो मेची नगर नगरपालिका वडा नम्बर 9 को अध्यक्षको घरतिर जाँदैछ। हाम्रो दाजुहरू, ए दाजु र भाउजू अर्कै दाजु अर्कै भाउजू है, फेरि अर्का अर्काको जोडी भएर आएछन्। यो चाहिँ रिङ रोड हो गाइस, झन्डीचोकदेखि उँधो धुलाबारी जाने रिङ रोड हो, हेर्नु होला। गर्मी भएन भाउजू?
भयो।
गर्मी भइरहेछ है। यो चाहिँ गाइस गोपालको बाबाको घर हो, त्यो तल टाढै भएको, मुनिको पनि बिसिङ्गे काकाको घर, दोकान पनि उनीहरूकै हो।
ती बिर्सिनु
एकदम बाइक हुइकेर गइरहेछन् गाइस।
कोही आएको छैन, के यतै घुम्दै
छैन आएको कोही?
खै यहाँ त यता घुम्दैछ
को
दुइटै।
आउँदै होला नि, बेला आउँदै होला।
बेलुका आउँछ आउँदैन।
बेलुकामा सक्दिनँ हिँड्नु।
अनि अस्ति उयो तिर चाहिँ कसरी हिँड्छ नि त्यो अस्ति बिहेतिर
कहाँ कसको बिहे, कहाँ बिहे? होइन नि, अस्ति अस्ति त मेरो साधन पनि थियो, अनि एकजना लिएर आउँदाखेरि हुन्थ्यो, अहिले छैन।
जोङसाको बिहे,
कसले ल्याउँछ सबै?
जोङसाको बिहेमा नि बाइक थियो त।
त्यहाँ त नजिकै हो नि त नि, उता पर चाहिँ यहाँ चाहिँ कसरी आउनु त एक्लै?
ए अनि हामी आउँछ त बेलुका।
मलाई बोलाउँदैन नि कहिले, म देख्दिनँ नि भेट्दिनँ नि कहिले।
हिजो बोलाएको त दिदीले जाँदैन होला भने बेलुका
अहँ, मलाई बोलाएन है।
भरे आउनु नि दाजुसँग, भरे लामाहरू आउँछ
लामाहरू आउँछ अरे।
भरेदेखि स्टार्ट।
यो घर कसको?
यो सुभाष दाई, सुभाष दाईको यो हो, यतापट्टि घर पछि उसको भाइको।
उयो सुभाष दाईको। हेर्नुहोस् गाइस, कुन यो कुमारको हो? सुभाष दाईको चाहिँ
उ त्यो
यो सुभाष दाईको घर अरे गाइस। यतापट्टि हाम्रो कुमार सरको अरे, उतै परको अक्कल दाईको होला है। गाइस हामी चाहिँ आइपुग्ने आँट्यौँ है डेस्टिनेसन। आज हामी मेचीनगर नगरपालिका वार्ड नम्बर 9 को अध्यक्ष कञ्चन कुमार तामाङको घरमा आएका छौँ। उहाँको पूजनीय पिताको स्वर्गवास हुनुभएको छ। हाम्रो मानेपा सङ्घ मेचीनगर 9 मागुरमाडीले चाहिँ आज समवेदना कार्यक्रम राखेको हुँदा गाइस हामी चाहिँ समवेदना कार्यक्रमको लागि आएका हौँ।
अहिले नयाँ गिम्बल ल्याएको भाइ?
मेरै हो नि दाजु, तपाईँलाई किन्नुभन्दा नकिनेर म त चलाउनु नजानेर पो रहेछ त, चलाउनु नजानेको चाहिँ रहेछ नि।
अनि कसरी बनायो? अहिले भइरहेछ।
अहिले भइरहेछ एकदम हाम्रो।
अनि यो चाहिँ
यो मेरो अर्को डिजिटल क्यामेराको माइक हो
ए डिजिटल क्यामेरा पनि थियो के हो?
थियो नि।
हेर नि त्यहाँ
मेरो क्लियर आइरहेछ।
उहाँको घर परिवारप्रति शोकलाई शक्तिमा बदल्नको लागि प्रेरणा दिनुहोस् भन्दै हामी चाहिँ नेपाल बौद्ध धर्म लामा मानेपा सङ्घ साथै मागुरमाडी मानेपा सङ्घले चाहिँ एक मिनटको मौन धारण, साथै उहाँ चाहिँ बितेर जानुभएपछि आफूले जान अन्जानमा गरेको कुशल या अकुशल कर्महरूले उहाँको अब आउने दिनहरूको बाटोमा कुनै पनि बाधा अवरोधहरू नआओस् भन्नको खातिर हामी तामाङ समूह संस्कार अनुसार हामीले बेलुका बेलुका माने मोलम जप गरिरहेको छौँ। साथै तपाईँहरू घर परिवार सम्पूर्णले पनि जति सक्नुहुन्छ उहाँको आत्माको शान्तिको लागि उहाँलाई देवाचेन सिङथामसम्म पुग्ने एउटा बाटो चाहिँ सफल रूपमा कुनै पनि विघ्न बाधाहरू बिचमा नआओस् भन्ने हेतुले सम्पूर्णले भाने मोलम जप गरिदिनु हुन अनुरोध गर्दै आज चाहिँ हामी 1 मिनट मौन धारण गर्न सबै मानेपा सदस्यहरूलाई आग्रह गर्दै 1 मिनटसम्म हजुरहरू सबैजनाले ओम माने पेमे भनेर साथ दिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
माने पेमे माने पेमे माने पेमे माने पेमे।
हात नबाँधिनुहोस् ल।
धन्यवाद। साथै सम्पूर्ण उपस्थित मानेपाहरूमा म चाहिँ हामीले एउटा समवेदना पत्र तयार गरेर ल्याएको छौँ। यो समवेदना वाचन गर्नको लागि यहाँहरू सम्पूर्णबाट अनुमति चाहँदै वाचन गर्न गइरहेको छु। बौद्ध धर्म एकीकृत ओम माने पेमे हुँ 108 नेपाल तामाङ मानेपा समूह मागुरमाडी, मेचीनगर 9 मागुरमाडी, झापा। कर्म एउटै, धर्म एउटै, बाटो एउटै रहेछ। सबैजना विलिन हुने माटो एउटै रहेछ। हर आत्मामा टल्किरहने मोती बनिरहे। श्रद्धाञ्जली दिन्छौँ हामी ज्योति बनिरहे। भावपूर्ण श्रद्धाञ्जली तथा हार्दिक समवेदना। जन्म 1996 वैशाख 7 गते, स्वर्गीयरोहण 2081 चैत्र 28 गते, स्वर्गीय मानबहादुर तामाङ। जन्मनु र मर्नु प्राकृतिक नियम भए तापनि जन्मले हर्ष र खुसीको भाव उत्पन्न गराउँछ भने मृत्युले शोक, दुःख र वेदनाको भाव उत्पन्न गराउँछ। एउटा व्यक्तिको निधनले परिवार, आफन्त, बन्धुबान्धव र समाजलाई नै कुनै न कुनै पक्षबाट क्षति पुगेको हुन्छ। यसै क्रमभित्र नेपाल तामाङ मानेपा समूहका सदस्य श्री जानुका तामाङका श्रद्धेय ससुरा बुवा स्वर्गीय मानबहादुर तामाङको यही मिति 2081 चैत्र 28 गते बिहिबारको दिन भएको असामयिक स्वर्गीयारोहणले नेपाल तामाङ मानेपा परिवार स्तब्ध र मर्माहत भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। विक्रम सम्वत 1996 साल वैशाख 7 गते इलामको धुसेनी गाविस 8 आङदाममा पिता हर्कबहादुर तामाङ, माता मनमाया तामाङको कान्छा छोराको रूपमा जन्मनु भई जीवनमा सङ्घर्षको क्रममा 5 वर्षकै कलिलो उमेरमा नै माता गुमाउनु भई बुबाले 2006 सालमा इलामबाट दुई छोरा साथमा लिई झापा शनिसरे बसाइँ सरेपछि बुबा पनि 2009 सालमा गुमाए पश्चात झापाको बाहुनडागी देवीगञ्जमा बसोबास सुरु गरी 2014 साल फागुन 25 गते छिमेकी देश भारतको दार्जिलिङ जिल्ला रोहिणी गौरी गाउँपालिका निवासी पिता बुबा लामा तथा माता पेमा डोल्मा लामाको छोरी स्वर्गीय फुलमाया गोले तामाङ दाम्पत्यसँग दाम्पत्य जीवनमा बाँधिनु भई विक्रम सम्वत 2019 साल फागुन 11 गतेबाट तत्कालीन धुलाबारी 3 मागुरमाडी हाल मेचीनगर 9मा स्थायी बसोबास गर्दै आउनुभएको उहाँ अग्रज, मिलनसार, सहयोगी, मृदुभाषी, सामाजिक एवं धार्मिक व्यक्तित्वका धनी स्वर्गीय मानबहादुर तामाङलाई सदाको लागि गुमाउनु पर्दा परिवार मात्र नभई सिङ्गो समाजलाई नै गहिरो चोट परेको छ। यस हृदय विदारक घटनाबाट शोकाकुल उहाँका छोरा इन्द्रबहादुर तामाङ अक्कल प्लस प्रेमकला तामाङ, कञ्चन कुमार प्लस जानुका तामाङ, छोरी ज्वाइँ तारादेवी, तेजबहादुर लामा, हसिना, शान्ति तामाङ, लक्ष्मी प्लस स्वर्गीय हरि लामा, रश्मि प्लस रोशन इङनाम, 6 नाति, 12 नातिनी, 6 पनाति पनातिना लगायत सम्पूर्ण शोक सन्तप्त तामाङ परिवार, छरछिमेक तथा आफन्तजनहरूमा भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थनाका साथ हार्दिक समवेदना व्यक्त गर्दछौँ। सचिव कमला तामाङ, कोषाध्यक्ष श्री कृष्ण तामाङ, अध्यक्ष फुलबहादुर तामाङ एवं समस्त नेपाल तामाङ मानेपा समूह मागुरमाडी। साथै यस समवेदना पत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो मानेपा समूहको अध्यक्ष फुलबहादुर तामाङलाई अगाडि बोलाउँदै समवेदना पत्रलाई लिइदिन हुनका लागि मानेपा नेपाल बौद्ध धर्म लामा मानेपा सङ्घका सदस्य जानुका तामाङ साथै हाम्रो अति नै अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व श्री कञ्चन कुमार तामाङ ज्यूलाई अगाडि बोलाउन चाहन्छु। सम्पूर्णमा लासो फ्याफुला नमस्कार। साथै हाम्रो यहाँ हामीले चाहिँ हाम्रो मानेपाद्वारा सङ्कलित रकम र हाम्रो शोक प्रसादहरू पनि लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ हाम्रो समूहबाट सङ्कलित रकम 21,500 रुपियाँ रहेको सम्पूर्ण मानेपा साथै घर परिवारहरूमा जानकारी गराउन चाहन्छु।
धन्यवाद। सम्पूर्ण मानेपा सङ्घका अध्यक्ष उपस्थित अध्यक्ष फुलबहादुर तामाङ, कोषाध्यक्ष कृष्ण तामाङ, साथै सचिव कमला तामाङ र सम्पूर्ण मानेपा सङ्घका सदस्यहरू, आज हाम्रो बुवा बित्नु भएको आज 13औँ दिन भइसकेको छ। हाम्रो तामाङ बौद्ध धर्मअनुसार 13औँ दिनदेखि शुद्धै कार्य 11 गतेसम्म हुने भएकोले आजदेखि
11 गते सुरु।
सम्पूर्ण मानेपा सङ्घका सदस्यहरू सबैजना समूह मिलेर आइदिनु होला म्हानी गर्नको लागि। साथै यहाँ चिया पानी सम्पूर्ण सबैजना उपस्थित भएर सहयोग गरिदिनु होला। चिया पानी बाँड्नको लागि भए पनि यहाँ दार्जिलिङमा बसेर म्हानी मलम गरिदिनु होला। आफ्नो कार्य व्यस्तता भए तापनि 1-2 घन्टा समय निकालेर भए पनि आइदिनु होला। हामी शोकाकुल परिवारबाट यही नै अनुरोध गर्दै म बिदा हुन्छु।
हुन्छ, सम्पूर्णमा लासो फ्याफुला। आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। लासो फ्याफुला।
बोजू तपाईँहरू कतिखेर जानुहुने?
अब एकछिनमा दाजु आउनु भएको छ कि दाजुसँगै जान्छ।
म त गएको ल।
इन्टरभ्यू जाँदैछ।
ल गएको है म चाहिँ। ल तपाईँहरू बिस्तारै आउनु। ल फाइनली गाइस, अब म चाहिँ यहाँ समवेदना कार्यक्रम सकेर घरतिर लाग्दैछु। अब मेरो साथमा रहनु होला। म चाहिँ अब यहाँदेखि झन्डी चोकबाट सिधै पानी ट्याङ्कीतर्फ जानेछु गाइस। अब तपाईँहरूलाई म पानी ट्याङ्कीमा गएर त्यहाँको अहिले एकदम पिच रोड हुँदैछ भन्ने सुनेको छु। तपाईँहरूलाई म पिच हुँदै गरेको दृश्यहरू पनि देखाउनेछु गाइस। मसँगै रहनु होला गाइस। ल गाइस, फाइनल्ली अब आजको कार्यक्रम चाहिँ सक्यो, समवेदना कार्यक्रम सक्यो गाइस। समवेदना कार्यक्रम सकेर लागिँदैछ गाइस।
फर्किनु पर्यो। यो चाहिँ पर स्कुलपट्टिबाट आउने बाटो हो गाइस। यो चाहिँ माथि चाहिँ मङ्गलबारबाट आउने बाटो हो। यता चाहिँ बुधबारे जाने बाटो हो। यता चाहिँ धुलाबारी जाने बाटो। गाइस म चाहिँ अब बुधबारे जाने बाटोतिर लागेँ। यो चाहिँ हाम्रो सिधा माथि बाटो गयो भने चाहिँ विशाल भती सरको घर जाने बाटो हो। हजुर होइन, भ्लग बनाउँदै हिँडेको नि।
This is Shower G4. This is Shower G4.
हजुर कुन ए बाटो बनाउँदैछु, मैले सब खिचिरहेको छु। हे फाइनल्ली गाइस, यो चाहिँ सङ्गम चोकको हाम्रो कान्छी बहिनीको दोकान हो, हेरिहालौँ। यहाँनिर पनि हाम्रो भाइले मासु काट्ने गर्छ अहिले। तपाईँलाई मासु चाहिन्छ नि यो सङ्गम चोकमा आउनु होला। सागर हेर तिम्रो घर बनिँदैछ यहाँ। यो चाहिँ गोविन्दको घर, यो चाहिँ हाम्रो आँसुको दोकान हो। आँसु चाहिँ पर घरमा बसिराख्नु भएको रहेछ। काका पनि यहाँ सुतिराख्नु भएको रहेछ। के गर्नुभएको आँसु? के गर्नुभएको?
के गर्नु, मोबाइल हेर्दै बस्यो।
आँसु चाहिँ यहाँ हावा खाएर बसिराख्नु भएको छ।
गर्मी हुन्छ, चुप्पो लाग्यो बस्यो, के गर्नु गर्नु।
त्यो पर बनिँदै गरेको घर चाहिँ पदम भाइको हो, कम्प्लिट भइसकेको छैन, बनिँदैछ गाइज। यो हाम्रो राजन दाईको घर। ओ राजन दाई, राजन दाई, ओ राजन दाई, कता लागेछन् राजन दाई? कता हिँड्नुभएको अब?
ल गाइस, बुद्ध चोक आइपुग्यो। हाम्रो भिसी सरलाई केही भन्नु छ?
मेरो भन्नु के छ र, मेरो समर्थन छ।
भिसी सरको समर्थन छ अरे।
भइहाल्को काम गरियोस्।
यता हाम्रो साइला दाई। ल गाइस, म चाहिँ समवेदना कार्यक्रममा पुगेर आइसकिसकेँ। अब म चाहिँ फाइनल्ली बुद्ध चोक आइपुगेँ गाइस। अब चाहिँ म घरतिर जाँदैछु गाइस। यताबाट जाँदाखेरि चाहिँ ठ्याक्कै यो बुधबारे जाने बाटो हो गाइस। हाम्रो यो भिसी सरको मासु पसल हो। सब तपाईँहरूलाई मासु चाहिन्छ भने यहाँ बुद्ध चोकमा चाहिँ ठ्याक्कै यहाँनिर आउनु होला। यो बुद्ध चोक भइगयो। अब म चाहिँ घर जाँदैछु गाइस। फाइनल्ली घर पनि आइपुग्यो गाइस, घर पनि आइपुग्यो। यो चाहिँ मेरो घर हो गाइस, यहाँबाट सुरु भएर यहीँ सकियो।